हजार पाइहाल्छु। म मरेर के भो, म जस्तो हजार पाइहाल्छु। बिस्तारै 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 भुल्छौ मलाई, अन्तै मायालाई हाल्छौ। म मरेर के भो, म जस्तो हजार पाइहाल्छु।
पानी बिना वर्षा बिना भेल चलेपछि, पानी बिना वर्षा बिना भेल चलेपछि, मेरो पहिचान दबाउने खेल चलेपछि, पानी बिना वर्षा बिना भेल चलेपछि, मेरो पहिचान दबाउने खेल चलेपछि, म पनि बाघ बन्न बाध्य भएँ स्वार्थी दुनियाँ, म पनि बाघ बन्न बाध्य भएँ स्वार्थी दुनियाँमा, पानी बिना वर्षा बिना भेल चलेपछि, मेरो पहिचान दबाउने खेल चलेपछि, म पनि बाध्य भए बाघ बन्न स्वार्थी दुनियाँमा, स्यालहरूको बिकबिकी अचेल चलेपछि, मेरो पहिचान दबाउने खेल चलेपछि, पानी बिना वर्षा बिना भेल चलेपछि, स्यालहरूको बिकबिकी अचेल चलेपछि।
म जस्तो हजार पाइहाल्छु।
प्रकृति मुस्कान हुनुहुन्थ्यो नुवाकोटबाट। प्रकृति मुस्कानको मुक्तसँगै नमस्ते नमस्ते, रात्रिकालीन अभिवादन छ। पश्चिमी साहित्यिक आवाजको प्रस्तुति कार्यक्रम मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्बमा म असन्तुष्ट जलन आज पनि उपस्थित भएको छु तपाईहरूको मुक्तकको साथमा। पक्कै पनि साथ दिनुहुनेछ सम्पूर्ण साथीहरूले, एकदमै स्वागत गर्न चाहन्छु सबै सबै साथीहरूलाई। धेरैजना साथीहरू आइसक्नु भएको छ, सुन्न सुरु गरिसक्नु भएको छ। धेरैजना साथीहरूले चाहिँ मुक्तक कमेन्टहरू पनि गरिराख्नु भएको छ। सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
मैले संसार छोडिँदैमा म मरेर के भो, म जस्तो हजार पाइहाल्छु।
हरेक साताको आइतबार राति 9 बजे आउने कार्यक्रम मुक्तक बिम्बमा आज पनि उपस्थित भएको छु। साताका मुक्तकहरूको साथमा तपाईँहरूका पक्कै पनि सुनेर साथ निभाउनुहुनेछ। कार्यक्रमको अन्तिमसम्म साथ दिनुहोला। सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला आउनु भएको छ धेरैजना साथीहरू सुन्न सुरु गरिसक्नु भएको छ। सबै सबैलाई स्वागत छ। नाइस भनेर चाहिँ भरत ताडी आउनु भएको छ। नमन सर भन्दै एकल वर्ष केसी मिस आउनु भएको छ, नमस्ते भन्न चाहन्छु। दीपक विष्ट दीप आउनु भएको छ, नमस्कार सर भन्नुभएको छ। भीम डाङ्गी सरले मुक्तक राख्नु भएको छ, एकैछिन पछाडि वाचन गर्नेछु। दीपक गौतम आउनु भएको छ, नाइस भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु, नमस्कार पनि भन्नुभएको छ भीम डाङ्गी ज्यूले। त्यसै गरी गगन धामी गम्भीर सर आउनुभएको छ, नमन सर भन्दै आउनुभएको छ, नमस्ते, स्वागत पनि छ हजुरलाई। निर्दोष ललित छेत्री सरले चाहिँ मुक्तक राख्नु भएको छ, तपाईँको मुक्तक पनि एकैछिनमा वाचन गर्नेछु। नमन सम्पूर्ण स्वागतम हाम्रो पश्चिमी साहित्यिक आवाज पेजमा भनेर चाहिँ वर्षा केसी मिसले सबै सबैलाई हार्दिक स्वागत गर्नुभएको छ। पक्कै पनि सबैजना जतिले सुन्न सुरु गर्नुभएको छ सबैलाई हार्दिक स्वागत छ। तपाईँहरूले पनि यदि राम्रो मान्नु भएमा सेयर गरिदिनु होला, साथीहरूलाई इन्भाइट गरेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु होला चाहन्छु। नाइस प्रोग्राम सर भनेर चाहिँ गणेश भन्नुभएको छ। त्यसै गरी हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ कमेन्टमा आएको मुक्तक वाचन गर्छु एउटा, फेरि माथि नै हराइदिन्छ अनि भेटिँदैन। कमेन्टमा आएको एउटा मुक्तक वाचन गर्न चाहन्छु। भीम डाँगीज्यूले चाहिँ मुक्तक भनेर राख्नु भएको छ कमेन्टमा। उहाँको मुक्तक वाचन गर्न चाहन्छु। यहाँ गएदेखि त यस आराम पाइस यार भन्छन् साथीभाइ, त्यहाँ गएदेखि त यस आराम पाइस भन्छन् साथीभाइ, मिठो मसिनो अनि सुकिलो लुगा लाइस भन्छन् साथीभाइ। त्यहाँ गएदेखि त यस आराम पाइस भन्छन् साथीभाइ, मिठो मसिनो अनि सुकिलो लुगा लाइस भन्छन् साथीभाइ। बुझ्दै नबुझी परदेशीको जीवन कस्तो हुन्छ भनी उनीहरूले, बुझ्दै नबुझी परदेशीको जीवन कस्तो हुन्छ भनी उनीहरूले, जिन्दगीभर पुग्ने गरी धन कमाइस भन्छन् साथीभाइले। त्यहाँ गएदेखि त यस आराम पाइस भन्छन् साथीभाइले, मिठो मसिनो अनि सुकिलो लुगा लाइस भन्छन् साथीभाइले।
माया गर्ने थिइन, अहिले उनले छोडे पनि उनी बिना मर्ने थिइन। मेरो खुसी खुसी लाग्यो हृदय।
अहिले हामी कार्यक्रम मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्बमा छौँ। तपाईँहरूको साथमा म छु असन्तुष्ट जलन। मेरो साथमा तपाईँहरूका रचनाहरू पनि छन्। सबै सबै साथीहरूका रचनाहरू वाचन गर्नेछु। यो साता हाम्रो कार्यक्रमको लागि आएका कमेन्टमा आएका मुक्तकहरूको साथमा उपस्थित भएको छु र तपाईँहरूको अहिले आएका रचनाहरू पनि केही रचनाहरू वाचन गर्ने जमर्को गर्नेछु। सबैलाई पुनः स्वागत गर्दै गएको साता आएका तपाईँहरूका कमेन्टमा आएका रचनाहरूतर्फ लाग्छु। यति बेला चाहिँ मैले कार्यक्रमको सुरुमा राखेँ, सुरुवात गरेँ नुवाकोटका मित्र प्रकृति मुस्कानज्यूको मुक्तकबाट। अब अगाडि कार्यक्रमको नियमअनुसार रचनाहरू वाचन गर्छु। अब अगाडि रचना यस प्रकार छन्। अगाडि रचना वाचन गर्दैछु। लक्ष्मण भट्ट घायल हुनुहुन्छ, पालुङटार 2 फलामखानी गोर्खाबाट हुनुहुन्छ, हाल भरतपुर चितवनबाट हुनुहुन्छ। लक्ष्मण भट्ट घायलज्यूको मुक्तक आएको थियो गएको साता, उहाँको मुक्तक वाचन गर्न चाहन्छु। गाउँले भएर जन्म लिएँ तर आफ्नै पन छ मसँग, गाउँले भएर जन्म लिएँ तर आफ्नै पन छ मसँग, बाध्यताले गरिब बने तर निकै खुसी छ मसँग। गाउँले भएर जन्म लिएँ तर आफ्नै पन छ मसँग, बाध्यताले गरिब बने तर निकै खुसी मन छ मसँग। तिमी ठुलो नै छौ मित्र, तिम्रो त्यो सम्पत्तिको तिम्रै दुनियाँमा, तिमी ठुलो नै छौ मित्र, तिम्रो सम्पत्तिको त्यो तिम्रै दुनियाँमा। म निकै गर्व गर्छु धन भन्दा प्यारो आफन्त जन छ मसँग, बाध्यताले गरिब बने तर निकै खुसी मन छ मसँग। गाउँले भएर जन्म लिएँ तर आफ्नै पन छ मसँग, गाउँले भएर जन्म लिएँ तर आफ्नै पन छ मसँग। यति बेला भर्खरै मैले वाचन गरेँ लक्ष्मण भट्ट घायलज्यूको मुक्तक वाचन गरेँ। उहाँलाई मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि हजुरको एकदमै साथ पाइराखौँ त्यही अपेक्षा गर्छु। उहाँको मुक्तकपछि यति बेला दिलीप भण्डारी सर आउनुभएको छ। नमन सर भन्नुभएको छ, नमस्ते, हजुरलाई पनि स्वागत छ। अनि मैले पनि सुनिरहेको छु भनेर चाहिँ दुर्गावली दाईले भन्नुभएको छ, स्वागत छ हजुरलाई। भाइको सुमधुर आवाज भनेर पनि फुर्क्याउनु भएको रहेछ, आभारी रहेँ। जय बराल सरले गजल भनेर राख्नु भएको छ, माफ गर्नुहोला, गजल चाहिँ म वाचन गर्ने छैन। मिठो वाचन सर भनेर चाहिँ एकल वर्षा केसी मिसले भन्नुभएको छ, मिठो वाचन भनेर चाहिँ दिल सरले पनि भन्नुभएको छ, ए मुक्तक पो रहेछ भनेर भन्नुभएको छ। त्यसै गरी सरी पनि भन्नुभएको रहेछ जय सरले, केही छैन सर मुक्तक राखिदिनु होला, गजब मिठो भनेर चाहिँ गौतम भद्र ध्वज आभारी रहेँ हजुरप्रति। अतिथि साई अचानो हुनुहुन्छ, नमन भन्नुभएको छ, नमस्ते, स्वागत पनि छ हजुरलाई। आज त झन् दामी भएको छ सर वाचन भन्नुभएको छ वर्षा केसी मिसले। कस्तो भएको छ, अड्किएर आएको छ कि राम्रो आएको छ, जानकारी दिनुहोला। जानकारी दिनुभयो भने मलाई थाहा हुनेछ है त। त्यसै गरी गएको साता आएका मुक्तकहरूमा आवाज दिने क्रममा, वाचन गर्ने क्रममा यति बेला हातमा आएको छ अर्को मुक्तक आएको छ। यति बेला मुक्तक छ एकल वर्षा केसी मिसकै छ। एकल वर्षा केसी मिसको मुक्तक वाचन गर्न चाहन्छु। उहाँको मुक्तक यस प्रकार छ।
देखासिकी गर्नु तर आफ्नो कर्म नछाड्नु है, देखासिकी गर्नु तर आफ्नो कर्म नछाड्नु है, मोज मस्ती गर्नु तर पुरानो धर्म नछाड्नु है, देखासिकी गर्नु तर आफ्नो कर्म नछाड्नु है, मोज मस्ती गर्नु तर पुरानो धर्म नछाड्नु है, देखासिकी गर्नु तर आफ्नो कर्म नछाड्नु है। बाबाले भन्नुहुन्थ्यो जिन्दगीमा छोरी मान्छेले, बाबाले भन्नुहुन्थ्यो जिन्दगीमा छोरी मान्छेले मोज मस्ती गर्नु तर पुरानो धर्म नछाड्नु है, देखासिकी गर्नु तर आफ्नो कर्म नछाड्नु है। बाबाले भन्नुहुन्थ्यो जिन्दगीमा छोरी मान्छेले, बाबाले भन्नुहुन्थ्यो जिन्दगीमा छोरी मान्छेले शिर निहुराएकै राम्रो हुन्छ, शर्म नछाड्नु है, शिर निहुराएकै राम्रो हुन्छ, शर्म नछाड्नु है, मोज मस्ती गर्नु तर पुरानो धर्म नछाड्नु है, देखासिखी गर्नु तर आफ्नो कर्म नछाड्नु है, मोज मस्ती गर्नु तर पुरानो धर्म नछाड्नु है।
खटाए होला। सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए होला।
एकल वर्षा केसी मिसको चाहिँ मुक्तक आएको थियो, उहाँको एकदमै सुन्दर मुक्तक वाचन गर्न पाइयो यति बेला। आभारी पनि छु उहाँप्रति, उसो त साथ पनि निभाइराख्नु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु मिस, यसै गरी नै साथ दिँदै जानुहोला। यति बेला चाहिँ मुक्तक भन्दा कमेन्टतर्फ आँखा दौडाएँ मैले। गजब सर भन्नुभएको छ वीरेन्द्र विमल सिंह सरले, स्वागत छ हजुरलाई। त्यसै गरी सुन्दर वाचन भनेर जय बराल सरले भन्नुभएको छ, होइन सर दामी भएको छ भनेर चाहिँ वर्षा मिसले भन्नुभएको छ, एकदम राम्रो आएको छ भन्नुभएको छ। वीरेन्द्र सरले पनि जानकारी दिनुभएको छ, जानकारीको लागि चाहिँ आभारी रहेँ। दीपक गौतम नमन सर भन्नुभएको छ, नमस्ते हजुरलाई पनि स्वागत छ। वा वर्षा मिसको मुक्तक त्यसैमा दमदार वाचन भन्नुभएको छ दिल सरले, धन्यवाद पनि दिनुभएको रहेछ मिसले। वाह वाचन उस्तै वर्षा मिसको मुक्तक भन्नुभएको छ गगन धामी गम्भीर सरले। त्यसै गरी यति बेला चाहिँ माथि एउटा मुक्तक आएको थियो कमेन्टमा, त्यो मुक्तक चाहिँ म वाचन गर्न चाहन्छु। ललित छेत्री हुनुहुन्छ, निर्दोष ललित छेत्रीज्यूले चाहिँ अहिले नै कमेन्ट गर्नुभएको थियो मुक्तक, उहाँको मुक्तकमा आवाज दिन चाहन्छु। सानोले ठुलोलाई गर्ने त्यो सम्मान कहाँ रहेछ, सानोले ठुलोलाई गर्ने त्यो सम्मान कहाँ रहेछ, खोज्दैछु तिम्रो लागि मर्ने भगवान कहाँ रहेछ। सानोले ठुलोलाई गर्ने त्यो सम्मान कहाँ रहेछ, खोज्दैछु तिम्रो मर्ने भगवान कहाँ रहेछ। त्यो दिनसम्म तिमी र म सँगसँगै जाउँला अरे, त्यो दिनसम्म तिमी र म सँगसँगै जाउँला अरे, खोज्दैछु तिम्रो लागि मर्ने भगवान कहाँ रहेछ, सानोले ठुलोलाई गर्ने त्यो सम्मान कहाँ रहेछ। त्यो दिनसम्म तिमी र म सँगसँगै जाउँला अरे, मान्छे मान्छे बीच हुने अपमान कहाँ रहेछ, खोज्दैछु तिम्रो लागि मर्ने भगवान कहाँ रहेछ, सानोले ठुलोलाई गर्ने त्यो सम्मान कहाँ रहेछ। ललित छेत्री, निर्दोष ललित छेत्री मुगुका मित्रले यो बसाइमा चाहिँ मुक्तक राख्नु भएको थियो, एकदमै आभारी रहेँ हजुरप्रति, सुन्दर मुक्तक राख्नु भएको छ, साथ निभाउँदै जानुहोला पनि भन्न चाहन्छु। हाम्रो कार्यक्रममा आएका मुक्तकहरूतर्फ पुनः आँखा दौडाएँ मैले।
मेरो मुटु कलेजीमा थियो र त रोए, मेरो मुटु कलेजीमा थियो र त रोए, एकैचोटि ठुलो चोट दियो र त रोए, दियो र रोए, दियो र त रोए, दियो र त रोए, दियो र त रोए।
गएको साता मुक्तक बिम्बको लागि आएको मुक्तकमा आवाज दिन चाहन्छु, वाचन गर्न चाहन्छु। गएको साता मुक्तक बिम्बको लागि आएको मुक्तक पुनः जोड्न चाहन्छु। यति बेला चाहिँ गोम विक्रम कल्लाबारी पाल्पाका सर्जक गोम विक्रमज्यूको मुक्तकमा आवाज दिन चाहन्छु, वाचन गर्न चाहन्छु। उहाँको मुक्तक यस प्रकार छ। तपाईँ यति बेला हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजको प्रस्तुति मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्बमा हुनुहुन्छ। हरेक आइतबार राति 9 बजे आउने कार्यक्रम मुक्तक बिम्ब आज अलिकति ढिला भएर उपस्थित भएको छु र पनि तपाईँहरूको साथ पाएको छु। एकदमै आभारी रहेँ हजुरहरूप्रति। यति बेला चाहिँ गोम विक्रमज्यूको मुक्तकमा आवाज दिन चाहन्छु। उहाँको मुक्तक यस प्रकार छ। जसलाई पनि दुनियाँमा पैसैको सुर्ता ताप देख्छु, जसलाई पनि दुनियाँमा पैसैको सुर्ता ताप देख्छु, जसलाई पनि दुनियाँमा पैसैको सुर्ता ताप देख्छु, लखपति करोडपति पैसैमा तुलना नाप देख्छु। जसलाई पनि दुनियाँमा पैसैको ताप देख्छु, जसलाई पनि दुनियाँमा पैसैको सुर्ता ताप देख्छु, लखपति करोडपति पैसैमा तुलना नाप देख्छु। पैसा नहुने सुनिश्चित निश्चित छ, हुने त झन अतृप्त छ। पैसा नहुने निश्चिन्त छ, हुने त झन अतृप्त छ। जसलाई पनि दुनियाँमा पैसैको सुर्ता ताप देख्छु, लखपति करोडपति पैसैमा तुलना नाप देख्छु। पैसा नहुने निश्चिन्त छ, हुने त झन अतृप्त छ। जोसित लोभ र पाप छ उसैको फलिफाप देख्छु, जोसित लोभ र पाप छ उसैको फलिफाप देख्छु, लखपति करोडपति पैसैमा तुलना नाप देख्छु, जसलाई पनि दुनियाँमा पैसैको सुर्ता ताप देख्छु। एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो। एकदमै दमदार मुक्तक लेख्नुहुन्छ गोम विक्रमज्यूले। उहाँलाई चाहिँ मुक्तक धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि, आगामी श्रृङ्खलाहरूमा पनि हजुरको यस्तै सुन्दर मुक्तकको साथमा उपस्थिति रहनेछ, त्यही अपेक्षा गरेँ।
हो तिमी बिना जिन्दगी यो चाहिँदैन भन्थ्यो, तिमी बिना जिन्दगी यो, तिमी बिना जिन्दगी यो, जलाएर मेरै चिता जियो र त रोए, जियो र त रोए, मेरै मुटु कलेजीमा थियो र त रोए।
यति बेला चाहिँ कमेन्टमा आएको, भर्खरै कमेन्टमा आएको मुक्तक वाचन गर्न चाहन्छु। गगन धामी गम्भीर सरले चाहिँ आफ्नो मुक्तक राख्नु भएको छ, उहाँको मुक्तक वाचन गर्न चाहन्छु। कहिल्यै नउठ्ने गरी यो ज्यान ढलेको बेलामा, कहिल्यै नउठ्ने गरी यो ज्यान ढलेको बेलामा, अरे थाहै नदी निष्ठुरी दैवले छलेको बेलामा, कहिल्यै नउठ्ने गरी यो ज्यान ढलेको बेलामा, अरे थाहै नदी निष्ठुरी दैवले छलेको बेलामा, कठै बिचरी सानोले खै कसरी मन बुझाउलिन्, कठै बिचरी सानीले खै कसरी मन बुझाउलिन्, कठै बिचरी सानीले खै कसरी मन बुझाउलिन्, चितामाथि दन्दनी मेरो लास जलेको बेलामा, अरे थाहै नदी निष्ठुरी दैवले छलेको बेलामा, कहिल्यै नउठ्ने गरी यो ज्यान ढलेको बेलामा। गगन धामी गम्भीर बझाङका मित्र गगन धामी गम्भीरले सरले चाहिँ मुक्तक राख्नु भएको थियो यो बसाइमा। एकदमै आभारी रहेँ हजुरप्रति। एकदमै सुन्दर मुक्तकहरू राख्नुहुन्छ र हाम्रो मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्बलाई पनि साथ निभाउनुहुन्छ, आभारी रहेँ। यति बेला चाहिँ मुक्तक बिम्बमा हुनुहुन्छ। मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्बमा सबै साहित्यिक मनमुटुहरूमा हार्दिक स्वागत गर्दै म असन्तुष्ट जलन छु तपाईँहरूको साथमा। तपाईँहरूका मुक्तकहरू मेरो साथमा छन् र वाचन गरिरहेको छु। पालै पालो साथ निभाउनुहोला। यदि तपाईँहरूलाई पनि यो कार्यक्रम राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला, साथीहरूको माझमा पुर्याइदिनु होला पनि भन्न चाहन्छु। अनि त्यसै गरी यति बेला दीपक विष्ट दीप सरले पनि, दीपक विष्ट दीप ज्यूले पनि मुक्तक भनेर राख्नु भएको छ। उहाँको मुक्तक वाचन गर्न चाहन्छु। दुश्मनहरूसँग अचानक चिन्जान भएपछि, दुश्मनहरूसँग अचानक चिन्जान भएपछि र केही दिनसम्म त मान सम्मान भएपछि, दुश्मनहरूसँग अचानक चिन्जान भएपछि र केही दिनसम्म त मान सम्मान भएपछि, धर्म संस्कृतिको बारेमा थोरै के भनेको थिएँ, धर्म संस्कृतिको बारेमा थोरै के भनेको थिएँ, मुस्कुराएछ उसलाई एउटा उखान भएपछि। धर्म संस्कृतिको बारेमा थोरै के भनेको थिएँ, धर्म संस्कृतिको बारेमा थोरै के भनेको थिएँ, मुस्कुराएछ उसलाई एउटा उखान भएपछि, दुश्मनहरूसँग अचानक चिन्जान भएपछि र केही दिनसम्म त मान सम्मान भएपछि। दीपक विष्ट दीप अछामका मित्र चाहिँ एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो यो बसाइमा, आभारी रहेँ हजुरप्रति। नमस्कार सर भन्दै अस्मित थापा सर आउनु भएको छ, नमस्कार, स्वागत पनि छ हजुरलाई। यता झन् गगन धामी गम्भीर गगन धामी सरको मुक्तक दामी आयो सर भनेर चाहिँ एकल वर्षा केसी मिसले भन्नुभएको थियो। दिलीप भण्डारी सरले चाहिँ आफ्नो एउटा टन्नै राख्नु भएको रहेछ, मुक्तक सवाल जवाफ राख्नु भएको रहेछ। यता यसलाई चाहिँ एकैछिन पछाडि वाचन गर्नेछु है सर, म धेरै लामो छ है, यता पनि धेरै छन् रचनाहरू। दिल सरको चाहिँ सुरुको एउटा मुक्तक वाचन गर्छु अनि त्यसपछि चाहिँ अरू चाहिँ समय भएपछि एकैछिन पछाडि गर्नेछु। दिल सरको मुक्तकमा छु यति बेला। आफ्नो जिन्दगीसँग आफै हारेर नजानु प्रिया, आफ्नो जिन्दगीसँग आफै हारेर नजानु प्रिया, मैले दिएको चोखो माया मारेर नजानु प्रिया। आफ्नै जिन्दगीसँग आफै हारेर नजानु प्रिया, मैले दिएको चोखो माया मारेर नजानु प्रिया। किन हरेस खान्छौ आउँदैछ सँगै रमाउने दिन, किन हरेस खान्छौ आउँदैछ सँगै रमाउने दिन, सजाएका सपना अर्कैसित सारेर नजानु प्रिया, मैले दिएको चोखो माया मारेर नजानु प्रिया, आफ्नो जिन्दगीसँग आफै हारेर नजानु प्रिया। दिलीप भण्डारी सरको एकदमै सुन्दर मुक्तक आएको थियो। उसो त सवाल जवाफ एकदमै लामो आएको छ, म एकैछिन पछाडि समय भएसम्म वाचन गर्नेछु।
पनि दिए। अब के माग्छौ र प्रिय, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए।
अब चाहिँ गएको साता कार्यक्रमको लागि आएका मुक्तकहरू वाचन गर्न चाहन्छु। यति बेला चाहिँ अर्को मुक्तक उठाउन गइरहेको छु। अर्को मुक्तक रहेको छ दिवस श्रेष्ठ हुनुहुन्छ हाकु, दिवस श्रेष्ठ हाकु हुनुहुन्छ। दिवस श्रेष्ठ हाकुज्यूको मुक्तक यस प्रकार छ। तनहुँका मित्र दिवस छेत्री हाकु ज्यूले चाहिँ मुक्तकमा यसरी लेख्नुहुन्छ। भाग्यले पनि साथ छोड्यो घरबार छाडेपछि, भाग्यले पनि साथ छोड्यो घरबार छाडेपछि, ठुला ठुला महल अनि दरबार छाडेपछि। भाग्यले पनि साथ छोड्यो घरबार छाडेपछि, ठुला ठुला महल अनि दरबार छाडेपछि। दुश्मनसँग पराजित हुने अब निश्चित नै छ, दुश्मनसँग पराजित हुने अब निश्चित नै छ, ठुला ठुला महल अनि दरबार छाडेपछि। भाग्यले पनि साथ छोड्यो घरबार छाडेपछि, दुश्मनसँग पराजित हुने अब निश्चित नै छ, दुश्मनसँग पराजित हुने अब निश्चित नै छ, लडाईँ मैदानमा सिपाहीले तरबार छाडेपछि। दुश्मनसँग पनि पराजित हुने अब निश्चित नै छ, लडाईँ मैदानमा सिपाहीले तलवार छाडेपछि, ठुला ठुला महल अनि दरबार छाडेपछि, भाग्यले पनि साथ छोड्यो घरबार छाडेपछि। दिवस श्रेष्ठ हाकु हुनुहुन्थ्यो तनहुँका मित्र। गएको साता मुक्तक बिम्बको लागि रचना छोड्नु भएको थियो। एकदमै सुन्दर रचना वाचन गर्न पाइयो। आगामी बसाइमा पनि हजुरको यस्तै मिठो साथ मिलिराखोस्।
अब के माग्छौ र प्रिय, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए।
यति बेला चाहिँ तपाईँहरू सुन्दै हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजको प्रस्तुति मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्ब सुन्दै हुनुहुन्छ। म तपाईँहरूको साथमा छु असन्तुष्ट जलन। तपाईँहरूको मुक्तकहरू मेरो साथमा छन्, पालै पालो मैले वाचन गरिरहेको छु। यति बेला चाहिँ अर्को मुक्तक उठाउन चाहन्छु। अर्को मुक्तक रहेको छ हरि खड्का समर्पण, दाङ बिरानो सहर, हाल बिरानो सहरबाट हुनुहुन्छ हरि खड्का समर्पण। उहाँको मुक्तक यस प्रकार छ। तन दिएको छु अनि मन दिएको छु, तन दिएको छु अनि मन दिएको छु, तन दिएको छु अनि मन दिएको छु, सँगै जुनी बिताउने वचन दिएको छु। तन दिएको छु अनि मन दिएको छु, तन दिएको छु अनि मन दिएको छु, सँगै जिउने जुनी बिताउने वचन दिएको छु। भन प्रिय अझै के माग्छौ मसँग, भन प्रिय अझै के माग्छौ मसँग, तन दिएको छु अनि मन दिएको छु, सँगै जुनी बिताउने वचन दिएको छु। भन प्रिय अझै के माग्छौ मसँग, भन प्रिय अझै के माग्छौ मसँग, तिमीलाई नै मेरो जीवन दिएको छु, सँगै जुनी बिताउने वचन दिएको छु, तन दिएको छु अनि मन दिएको छु।
पाउँदिनौ, पाउँछौ कि पाउँदिनौ। म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ।
भर्खरै हरिखड्का समर्पण दाङबाट हुनुहुन्थ्यो, हाल बिरानो बस्ती। पश्चिमी साहित्यिक आवाजका सचिव हरिखड्का समर्पणज्यूको मुक्तक वाचन गरेँ। यति बेला चाहिँ आहा कति मिठो आवाज, नेपालमा एफएम रेडियो सुनेको याद दिलायो भाइ सुमधुर स्वरले भनेर चाहिँ दुर्गावली दाजुले भन्नुभएको छ। आभारी रहेँ हजुरप्रति दाजु। त्यसै गरी हरिखड्का समर्पणकै मुक्तक आएको छ यति बेला, उहाँको मुक्तक एकैछिन पछाडि वाचन गर्छु। र यति बेला चाहिँ जय बरालज्यूले चाहिँ मुक्तक राख्नु भएको छ, उहाँको मुक्तक वाचन गर्न चाहन्छु। फुल जस्तै थियो मन पत्थर बनाइदियौ,
तिमीले चाह्यौ अरू, तिमीलाई नै
फुल जस्तै थियो मन पत्थर बनाइदियौ, फुल जस्तै थियो मन पत्थर बनाइदियौ, र यो मायाको बस्तीलाई बगर बनाइदियौ। फुल जस्तै थियो मन पत्थर बनाइदियौ, र यो मायाको बस्तीलाई बगर बनाइदियौ। जसो तसो जिन्दगी चलाएकै थिएँ एक्लै, जसो तसो जिन्दगी चलाएकै थिएँ एक्लै, जसो तसो जिन्दगी चलाएकै थिएँ एक्लै, फुल जस्तै थियो मन पत्थर बनाइदियौ, र यो मायाको बस्तीलाई बगर बनाइदियौ। जसो तसो जिन्दगी चलाएकै थिएँ एक्लै, तिमी आएर यो जिन्दगी कष्टकर बनाइदियौ, तिमी आएर यो जिन्दगी कष्टकर बनाइदियौ, र यो मायाको बस्तीलाई बगर बनाइदियौ, फुल जस्तै थियो मन पत्थर बनाइदियौ।
बाँच तिमी जुनी जुनी सधैँ खुसी बन्नु।
भर्खरै वाचन गरेँ, भर्खरै कमेन्टमा आएको मुक्तक जय बराल सरको वाचन गरेँ। उहाँलाई चाहिँ यो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। यो मिठो साथको लागि पनि आभारी रहेँ हजुरप्रति। हजुर नमन बरु लौ म पनि आएँ है भनेर चाहिँ हरि खड्काले भन्नुभएको छ। मिठो सम्झना पनि दिनुभएको छ। मिठो सम्झना यताबाट पनि हजुरलाई। हजुरको मुक्तक भर्खरै वाचन गरेका थिएँ है मैले, र अर्को मुक्तक पनि पठाउनु भएको छ, पक्कै पनि वाचन गर्नेछु, गरी पनि हालेँ।
पायौ भने आउँछौ कि आउँदिनौ।
हरिखड्का समर्पण दाङ हाल बिरानो बस्तीबाट हुनुहुन्छ। उहाँको मुक्तक पुनः वाचन गर्छु। अर्को मुक्तक कमेन्टमा आएको, भोको पेट हुन्छ बस्न आफ्नो घर हुँदैन, भोको पेट हुन्छ बस्न आफ्नो घर हुँदैन, हुँदैन खास त्यस्तो कुनै पनि रहर हुँदैन, हुँदैन खास त्यस्तो पनि कुनै रहर हुँदैन, भोको पेट हुन्छ बस्न आफ्नो घर हुँदैन, भन्छौ होला तिमी मोज मस्तीमा रम्छन्, भन्छौ होला तिमी मोज मस्तीमा रम्छन्, हुँदैन खास त्यस्तो कुनै पनि रहर हुँदैन, भोको पेट हुन्छ बस्न आफ्नो घर हुँदैन, भन्छौ होला तिमी मोज मस्तीमा रम्छन्, परदेशमा मोज मस्तीको अवसर हुँदैन, भन्छौ होला तिमी मोज मस्तीमा रम्छन्, परदेशमा मोज मस्तीको अवसर हुँदैन, हुँदैन खास त्यस्तो कुनै पनि रहर हुँदैन, भोको पेट हुन्छ बस्न आफ्नो घर हुँदैन। एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो कमेन्टमा भर्खरै। हरिखड्का समर्पण दाङबाट हुनुहुन्थ्यो, हाल बिरान बस्ती। त्यसै गरी यति बेला चाहिँ म हाम्रो पश्चिमी साहित्यिक आवाजको प्रस्तुति कार्यक्रम मुक्तक बिम्बमा आएको गएको साता आएका रचनाहरूतर्फ लाग्छु। यति बेला चाहिँ रचना रहेको छ। यति बेला रचना रहेको छ।
मेरा साथ छोड्यौ भने, बाचा कसम तोड्यौ भने।
यति यति बेला हुनुहुन्छ रिजन रावल सागर, कैलालीबाट हुनुहुन्छ रिजन रावल, उहाँको मुक्तक वाचन गर्न चाहन्छु। जुनलाई खोज्दा अँधेरी रातमा तारा देखेँ, जुनलाई खोज्दा अँधेरी रातमा तारा देखेँ, बिउजिँदा सपनीबाट खुसी सारा देखेँ। जुनलाई खोज्दा अँधेरी रातमा तारा देखेँ, बिउजिँदा सपनीबाट खुसी सारा देखेँ। औँसीको अँधेरी रातमा पनि आज उनलाई, औँसीको अँधेरी रातमा पनि आज उनलाई चाँदनीको टुक्रा जस्ती मनकी अप्सरा देखेँ, बिउजिँदा सपनीबाट खुसी सारा देखेँ, जुनलाई खोज्दा अँधेरी तारा देखेँ, अँधेरी रातमा तारा देखेँ भनेर चाहिँ रिजन कैलाली रिजन रावल सागर हुनुहुन्थ्यो, कैलालीबाट मुक्तक राख्नु भएको थियो। आभारी रहेँ उहाँप्रति पनि। यति बेला चाहिँ सुरेश जागरी सुरेश आउनुभएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार हजुरलाई पनि। धेरै कमेन्टहरू आएका छन्, म धेरै पछाडि छु तपाईँहरूको कमेन्टभन्दा है। रचना वाचन गर्दै जाँदाखेरि अलिकति ढिलो भइरहेको छ। सबैको रचनाहरू वाचन गरिरहेको छु, नआत्तिनुहोला भन्न चाहन्छु। सुनेर साथ दिनुहोला, राम्रो लाग्छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त। यति बेला चाहिँ दीपक गौतम ज्यूको मुक्तक आएको छ, उहाँको मुक्तक वाचन गर्न चाहन्छु।
दुनियाँमा पाइने जति खुसी तिमीलाई दिउँला सारा। मलाई छोडी गयौ भने पराई तिमी भयौ भने तिमीलाई भुलेर।
दीपक गौतम ज्यूको मुक्तक आएको छ यति बेला, उहाँको मुक्तक यस प्रकार छ। फुल उता फुल यता जर केही भन्दिन म, उता फुल यता जर केही भन्दिन म, दिनै पछि बसाइ सर केही भन्दिन म। उता फुल यता जर केही भन्दिन म, दिनै पछि बसाइ सर केही भन्दिन म। यस्तै रहेछ जिन्दगी यो मानिसको, यस्तै रहेछ जिन्दगी यो मानिसको, उता फुल यता जर केही भन्दिन म, दिनै पछि बसाइ सर केही भन्दिन म। यस्तै रहेछ मानिसको, यस्तै रहेछ जिन्दगी यो मानिसको, दिलै पछि बसाइ गर केही भन्दिन म, दिनै पछि बसाइ सर केही भन्दिन म, उता फुल यता जर केही भन्दिन म। दीपक गौतमज्यूले चाहिँ आफ्नो मुक्त राख्नु भएको थियो व्यवसायमा। आभारी रहेँ हजुरप्रति, साथ निभाउनु भएको छ एकदमै। तपाईँको साथ सदैव मिलिराखोस् भन्न चाहन्छु। गगन धामी गम्भीर सरले चाहिँ हार्दिक धन्यवाद सर, मिठो वाचनको लागि भन्नुभएको छ, आभारी रहेँ भन्नुभएको छ। हजुरप्रति पनि आभारी छु सर, एकदमै साथ दिनुभएको छ। त्यसै गरी चञ्चले विशाल वियोगी आउनुभएको छ, उहाँले पनि एउटा मुक्तक राख्नु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। वर्षातको रात भुल्छुरे छेपारोले दिन आएपछि, वर्षातको रात भुल्छुरे वर्षातको रात भुल्छरे छेपारोले दिन आएपछि, वर्षातको रात भुल्छरे छेपारोले दिन आएपछि, त्यस्तै जनता भुलेछन् है नेताले दिन आएपछि। यति बेला चाहिँ मैले विशाल बाबु हुनुहुन्छ, चञ्चले विशाल बाबु वियोगी मुक्तक भनेर राख्नु भएको छ। उहाँको मुक्तक पुनः वाचन गर्न चाहन्छु। वर्षातको रात भुल्छरे छेपाराले दिन आएपछि, त्यस्तै जनता भुलेछन् है नेताले दिन आएपछि, त्यस्तै जनता भुलेछन् नेताले दिन आएपछि, वर्षातको रात भुल्छरे छेपाराले दिन आएपछि, उता छिमेकी देशले सीमा मिच्दैछ ऊ सुतिरह्यो, उता छिमेकी देशले सीमा मिच्दैछ ऊ सुतिरह्यो, भन्छ प्रधानमन्त्री चाहियो साले दिन आएपछि, भन्छ प्रधानमन्त्री चाहियो साले दिन आएपछि भनेर चाहिँ विशाल बाबु मुगुबाट हुनुहुन्थ्यो, मलेसियाबाट हुनुहुन्थ्यो यति बेला। मुक्तक चाहिँ अलिकति कस्तो कस्तो लाग्यो उहाँको, अलिकति अपशब्द पनि प्रयोग भयो त्यहाँ है। मुक्तक अलिकति राम्रो सुन्दर, अलिकति सबै त्यस्तो कसैप्रति सिधा प्रहार भएको चाहिँ भन्दा पनि अलिकति मिठासपूर्ण राख्नु होला भन्न चाहन्छु है त। यो बसाइको लागि चाहिँ धन्यवाद दिन चाहन्छु, साथ निभाउनु भएको छ। नमन सर भन्दै दीपक एसडी नेउपाने सर आउनुभएको छ। नमस्ते, हजुरलाई पनि स्वागत छ सर, भर्खर आउनुभएको छ।
सुनेर लाइक, कमेन्ट तथा सेयर गरेर साथ दिनुहोला। यति बेला चाहिँ विशाल नेपालज्यूले चाहिँ मुक्तक राख्नु भएको छ। ढड्कियो भने जोडले ढड्कन के गरौली, ढड लेख्नु भएको रहेछ, धड्कियो होला। धड्कियो भने जोडले धड्कन के गरौली, जिन्दगीभर साथ दिने वचन के गरौली। धड्कियो भने जोडले धड्कन के गरौली, जिन्दगीभर साथ दिने वचन के गरौली। डोलीमा सजिएर पराई घर जानै लाग्दा, डोलीमा सजिएर पराई घर जानै लाग्दा, मेरो यादले पक्कै होला दोमन के गरौली, मेरो यादले पक्कै होला दोमन के गरौली, जिन्दगीभर साथ दिने वचन के गरौली। धड्कियो भने धड्कन जोडले, धड्कियो भने जोडले धड्कन के गरौली, जिन्दगीभर साथ दिने वचन के गरौली। एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो विशाल नेपालज्यूले। उहाँको मुक्तकको लागि आभारी रहेँ।
संसारमै एक थियो, दुई दिनमै छुट्नु पर्ने कस्तो भाग्य लेख दियो। सोध्न मन लागेको छ
यति बेला चाहिँ अस्मित थापाज्यूले चाहिँ राख्नु भएको छ मुक्तक। उहाँको मुक्तक वाचन गर्न चाहन्छु। छोरालाई विद्यालय छोरीलाई खेतबारी हुन्छ, छोरालाई विद्यालय छोरीलाई खेतबारी हुन्छ, छोरालाई झोला छोरीलाई घाँसको भारी हुन्छ। छोरालाई विद्यालय छोरीलाई खेतबारी हुन्छ, छोरालाई झोला छोरीलाई घाँसको भारी हुन्छ। बाहिर समानताका नारा लाउनेको घरमा शिक्षा, बाहिर समानताको नारा लाउनेको घरमा शिक्षा, छोरालाई विद्यालय छोरीलाई खेतबारी हुन्छ, छोरालाई झोला छोरीलाई घाँसको भारी हुन्छ। घरमा बाहिर समानताका नारा लाउनेहरूको घरमा शिक्षा, बाहिर समानताका नारा लाउनेको घरमा शिक्षा, छोरालाई प्राइभेट छोरीलाई सरकारी हुन्छ, छोरालाई झोला छोरीलाई घाँसको भारी हुन्छ, छोरालाई विद्यालय छोरीलाई खेतबारी हुन्छ, छोरालाई झोला छोरीलाई घाँसको भारी हुन्छ। एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो अस्मित थापा सरले। उहाँले चाहिँ उसो त एकदमै मुक्तकहरू राम्रो एकदम सुन्दर लेख्नुहुन्छ, वास्तविकलाई चित्रण गरेर लेख्नुहुन्छ। आभारी छु उहाँको यो साथको लागि चाहिँ, उहाँले साथ दिनुभएकोमा एकदमै खुसी छु। यति मिठो यो एकदमै हाम्रो समाजमा भएको विद्यमान र पनि पहिलेदेखि नै र अहिले पनि विद्यमान कायम विकृतिलाई उठाउनु भएको छ। आभारी रहेँ अस्मित थापा सर। यो साथको लागि चाहिँ पुनः धन्यवाद दिँदै पुनः वाह बोरो वाचन गजब भन्नुभएको छ हरिखड्का समर्पण। नमन है भनेर चाहिँ दङ्गाली तारा समर्पण सर आउनुभएको छ। ढिला भएछ माफी है भन्नुभएको रहेछ। माफी नै माग्नु पर्ने त केही थिएन सर। सबै साहित्य मनहरूलाई नमन भन्नुभएको रहेछ दङ्गाली तारा समर्पण सरले। यति बेला चाहिँ गएको साता मुक्तक कमेन्टमा आएका मुक्तकहरू वाचन गर्न चाहन्छु। यति बेला मुक्तक रहेको छ अर्को मुक्तक, साताका मुक्तक मध्येमा अर्को मुक्तक छ। प्रेम डाँगी हुनुहुन्छ दाङ, हाल साउदीबाट हुनुहुन्छ। प्रेम डाँगी दाङका मित्र हाल साउदीबाट मुक्तक राख्नु भएको छ। उहाँको मुक्तक यस प्रकार छ।
लागि मलाई छोड्यो, उसले पनि तिमीलाई छोड्यो भने। हो जसको लागि मलाई छोड्यो, उसले पनि तिमीलाई छोड्यो भने। तिमी उसको बनेपछि उसले अन्तै नाता जोड्यो भने। त्यो
यति बेला चाहिँ अर्को एकजना अर्को सर्जक साथीको मुक्तक वाचन गर्न चाहन्छु। अर्को मुक्तक रहेको छ। हुनुहुन्छ प्रेम डाँगी हुनुहुन्छ दाङ, हाल साउदीबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। माया गर्छु भनेर दोधारमा पारी जानेहरूलाई, माया गर्छु भनेर दोधारमा पारी जानेहरूलाई, धेरै भेटे मैले यहाँ झुठो कसम खानेहरूलाई। माफ होला, थपेछु है मैले। माया गर्छु भनेर दोधारमा पारी जानेहरू, माया गर्छु भनेर दोधारमा पारी जानेहरू, धेरै भेटे मैले यहाँ झुटो कसम खानेहरू, किन होलान् यति स्वार्थी दुनियाँमा मान्छे, किन होलान् यति स्वार्थी दुनियाँमा मान्छे, थापाई थापाई अर्काको श्रीमती लानेहरू, धेरै भेटे जिन मैले यहाँ झुटो कसम खानेहरू, माया गर्छु भनेर दोधारमा पारी जानेहरू, थापाई थापाई अर्काको श्रीमती। प्रेम डाँगी हुनुहुन्थ्यो, एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो। मुक्तकको लागि आभारी रहेँ। उहाँको मुक्तक वाचन गर्न पाउँदा खुसी लाग्यो। अर्को बसाइमा पनि हजुरले साथ निभाउँदै गर्नुहोला।
नै गर्छु, अझ पनि त्यति नै गर्छु। मेरो मायालाई
यति बेला चाहिँ भर्खरै आएको कमेन्टमा मुक्तक आएको वाचन गर्न चाहन्छु। दङ्गल तारा समर्पण तुलसीपुर दाङबाट हुनुहुन्छ, हाल साउदी। उहाँको मुक्तक यस प्रकार छ। तिमीलाई मन पराउँछु धरो धर्म सत्य, तिमीलाई मन पराउँछु धरो धर्म सत्य, सर तर भन्नलाई डराउँछु धरो धर्म सत्य। तिमीलाई मन पराउँछु धरो धर्म सत्य, तर भन्नलाई डराउँछु धरो धर्म सत्य। ठानिसके मैले मनले तिमी मेरो भनी, ठानिसके मैले मनले तिमी मेरो भनी, ठानिसके मैले मनले तिमी मेरो भनी, तिमीलाई मन पराउँछु धरो धर्म सत्य, तर भन्नलाई डराउँछु धरो धर्म सत्य। ठानिसके मनै मनले तिमी मेरो भनी, ठानिसके मनै मनले तिमी मेरो भनी, पक्कै आफ्नो गराउँछु धरो धर्म सत्य, तर भन्नलाई डराउँछु धरो धर्म सत्य, तिमीलाई मन पराउँछु धरो धर्म सत्य।
र मेरो मायामा हो के नै कमी भयो र
यति बेला चाहिँ भर्खरै दङ्गाली तारा समर्पण दाङबाट हुनुहुन्थ्यो, हाल साउदी। उहाँको मुक्तक वाचन गरेँ, आभारी रहेँ उहाँप्रति, साथी निभाउनु भएको छ। खै मेरो त वाचन भएन भन्नुभएको रहेछ दीपक गौतम सरले, उहाँको मुक्तक पनि वाचन गरिसकेको छु। न्यू दिल्ली हो कि न्यू दिल्ली लेख्नु भएको छ कि क्या जस्तो लाग्यो। टेका बुढा आउनुभएको छ, आभारी रहेँ उहाँप्रति। कति मिठो वाचन छ र आज त भन्नुभएको छ एकल वर्षा केसी मिसले। अनि त्यसै गरी धेरैजना साथीहरू आउनुभएको छ। नमस्कार जलन सर भनेर क्षितिज भरत सर आउनुभएको छ। नमस्कार सर, हार्दिक स्वागत पनि छ हजुरलाई। आयो क्षितिज पारीको मान्छे भन्नुभएको रहेछ। क्षितिज पारीको मान्छे भए पनि सँगै छौँ हामी, सँगै सहकार्य गरेर हिँडेका छौँ। त्यही अब त्यसैमा म खुसी छु र हार्दिक आभार सर मिठो वाचनको लागि भनेर चाहिँ अस्मित थापा सरले चाहिँ धन्यवाद दिनुभएको छ। आभारी रहेँ हजुरप्रति पनि। त्यसै गरी यति बेला चञ्चलले विवश वियोगी सरले एउटा मुक्तक राख्नु भएको छ पुनः अर्को, उहाँको मुक्तक वाचन गर्न चाहन्छु। दुश्मनलाई खुसी र मित्रलाई पीर बिसाएर, दुश्मनलाई खुसी र मित्रलाई पीर बिसाएर, जान्छु एक दिन सीतामाथि शरीर बिसाएर। दुश्मनलाई खुसी मित्रलाई पीर बिसाएर, दुश्मनलाई खुसी र मित्रलाई पीर बिसाएर, जान्छु एक दिन चितामाथि शरीर बिसाएर। आजै आऊ प्रिय छातीलाई मैदान सम्झ रमाऊ, आजै आऊ प्रिय छातीलाई मैदान सम्झी रमाऊ, भोलि रुनु छ हत्केलामा तस्बिर बिसाएर। आजै आऊ प्रिय छातीलाई मैदान सम्झी रमाऊ, आजै आऊ प्रिय छातीलाई मैदान सम्झी रमाऊ, भोलि रुनु छ हत्केलामा तस्बिर बिसाएर। दुश्मनलाई खुसी र मित्रलाई पीर बिसाएर, जान्छु एक दिन चितामाथि शरीर बिसाएर, जान्छु एक दिन चितामाथि शरीर बिसाएर। भर्खरै एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो विशाल बाबु मुगु हाल मलेसियाबाट हुनुहुन्थ्यो। उहाँले एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो, आभारी रहेँ उहाँप्रति। त्यसै गरी यति बेला चाहिँ आहा मिठास सर भन्नुभएको छ दङ्गल तारा समर्पण सरले, आभारी रहेँ हजुर। हजुर नमन हजुर भन्नुभएको छ दिवस श्रेष्ठ हाकुज्यूले। अस्मित थापाज्यू सरले चाहिँ आज अजिता मिस कहाँ कता जानुभएछ देखिनुहुन्न त कि मैले बलक खाएँ भन्नुभएको रहेछ। आज अजिता मिस चाहिँ आउनु भएको छैन है, नियमित आउनुहुन्थ्यो उहाँ चाहिँ कार्यक्रम मुक्तक बिम्ब नियमित सुनेर साथ दिनुहुन्थ्यो। धेरैजना साथीहरूलाई कमेन्ट गरेर इन्भाइट गरेर धेरैजना साथीहरू ल्याउनुहुन्थ्यो। आज चाहिँ आउनुभएको छैन, म पनि हेर्दैछु। तर वर्षा मिसले चाहिँ साथी निभाउनु भएको छ, लाइक ठोकिराख्नु भएको छ, सबै साथीहरूलाई इन्भाइट गरिराख्नु भएको छ। त्यसै गरी हुनुहुन्छ कैलाश भट्ट सर हुनुहुन्छ। त्यसै गरी धेरै साथीहरूले चाहिँ लाइक कमेन्ट तथा सेयर गरिराख्नु भएको छ। यति बेला सर भिडियो आउनु त भन्नुभएको छ क्षितिज भरत सरले। सर म भिडियो आउन सकेन है। प्रेम सरको मुक्तक झन् सरको आवाज भन्नुभएको छ। प्रेम सरको मुक्तक झन् सरको आवाज भनेर फुर्क्याउनु भएको छ। मिठो भनेर चाहिँ दिवस सरले भन्नुभएको छ। त्यसै गरी मिठो वाचन सबै साथीहरूले मिठो वाचन भन्नुभएको छ, आभारी रहेँ। एकदमै साथ छौँ सर, समय र नेटले साथ दिएसम्म जरुर भन्नुभएको छ दङ्गली तारा समर्पण सरले। पक्कै पनि आहा नमन सर भन्नुभएको छ। पश्चिमको कैलाश भट्ट सरलाई पनि नमस्ते, नमस्कार, स्वागत छ। गजल राख्नु भएको छ दिवस श्रेष्ठ हाइकुज्यूले। गजल चाहिँ वाचन गर्न सक्दैन सर, माफ गर्नुहोला। आज क्रान्ति मिस चाहिँ कता चिलिम भएछन् भनेर भन्नुभएको छ। अजिता दाहाल क्रान्ति मिस चाहिँ आउनु भएको छैन आज। नमन सर भन्दै साहित्यप्रेमी नवीन सर आउनु भएको छ। नमस्ते सर, हजुरलाई पनि स्वागत छ। वाचन गरिदिनु न सर है भन्नुभएको छ। सर माफी माग्छु है। मुक्तक विशेष कार्यक्रम मुक्तक बिम्बमा छौँ यति बेला। मुक्तक मात्रै वाचन हुनेछन्। मुक्तक राख्नुभयो भने पक्कै पनि वाचन गर्ने जमर्को गर्नेछु। आज म आएँ सर भन्नुभएको छ कैलाश भट्ट सरले। स्वागत छ सर। सबैलाई इन्भाइट अनि साथ सेयर गरेर साथै निभाउनु होला। यति बेला चाहिँ रमेश बलामी सरले चाहिँ आफ्नो मुक्तक राख्नु भएको छ। उहाँको मुक्तक वाचन गर्न चाहन्छु।
नरोए है डाको छोरी, तिमी त हाँस्नु पर्छ। म मर्दा मर्छु भन प्रिय, तिमी त बाँच्नु पर्छ। म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ।
यति बेला चाहिँ गएको साता आएका मुक्तकहरू पुनः वाचन गर्न चाहन्छु। यति बेला रहेको छ मेरो हातमा जितेन कुँवर हुनुहुन्छ, ब्यास गाउँपालिका 4 सुनसेरा दार्चुलाबाट हुनुहुन्छ, हाल काठमाडौँबाट। दार्चुलाका मित्र हाल काठमाडौँबाट हुनुहुन्छ। जितेन कुँवर हुनुहुन्छ, उहाँको मुक्तक वाचन गर्न चाहे।
हुँदैन।
नारीसँग नाना थरी कुरा भन्नु हुँदैन, नारीसँग नाना थरी कुरा भन्नु हुँदैन, नपत्याए घरिघरि कुरा भन्नु हुँदैन, दुई शब्द मिठो बोलेर फकाउनु पर्छ, दुई शब्द मिठो बोलेर फकाउनु पर्छ, दुई शब्द मिठो बोलेर फकाउनु पर्छ, तर आँखामा तरी तरी कुरा भन्नु हुँदैन भनेर चाहिँ नारीलाई कुरा भन्नु हुँदैन भनेर चाहिँ राख्नु भएको रहेछ जितेन कुँवर सरले। उहाँको सोचाइ अनुसार उहाँको मुक्तकलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अजिता दाहाल क्रान्ति मिसको मुक्तक परेको छ। आज उहाँको उपस्थिति नभए पनि उहाँको मुक्तक चाहिँ वाचन गर्ने अवसर जुटेको छ यति बेला। सुनिदिनु होला। अनि उहाँको मुक्तक यस प्रकार छ।
बिस्तारै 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 मलाई अन्तै माया लगाइहाल्छौ।
यति बेला चाहिँ अजिता दाहाल क्रान्ति मिसको मुक्तक वाचन गर्न चाहन्छु। आज
पाइहाल्छौ।
यति बेला तपाईँहरू हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजको आफ्नै प्रस्तुति, पश्चिमी साहित्यिक आवाजको प्रस्तुति मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्बमा हुनुहुन्छ। यति बेला पश्चिमी साहित्यिक आवाजको प्रस्तुति कार्यक्रम मुक्तक बिम्बमा छौँ र तपाईँहरूको साथमा म छु असन्तुष्ट जलन, अनि मेरो साथमा छन् तपाईँहरूका साताका मुक्तकहरू अनि कमेन्टमा आएका मुक्तकहरू छन् अनि सबै साथीहरूको माया छ। यति बेला वाचन गर्न चाहन्छु अजिता दाहाल क्रान्ति मिसको मुक्तक। उहाँको मुक्तक यस प्रकार छ।
जब मनमा धैर्य र सहनशीलताको खानी हुनेछ, जब मनमा धैर्य र सहनशीलताको खानी हुनेछ, हरेक सङ्घर्षलाई चुनौती दिँदै लड्ने बानी हुनेछ। जब मनमा धैर्य र सहनशीलताको खानी हुनेछ, हरेक सङ्घर्षलाई चुनौती दिँदै लड्ने बानी हुनेछ। हटाउन सके स्वार्थ भाव र मनमैलो हृदय बीचको, हटाउन सके स्वार्थ भाव र मनमैलो हृदय बीचको, हटाउन सके स्वार्थ भाव र मनमैलो हृदय बीचको सङ्घर्ष, हरेक सङ्घर्षलाई चुनौती दिँदै लड्ने बानी हुनेछ। जब मनमा धैर्य र सहनशीलताको खानी हुनेछ, हटाउन सके स्वार्थ भाव र मनमैलो हृदय बीचको हरेक समय हरपल उसलाई शुभ बिहानी हुनेछ। हरेक सङ्घर्षलाई चुनौती दिँदै लड्ने बानी हुनेछ। जब मनमा धैर्य र सहनशीलताको खानी हुनेछ, हरेक समय हरपल उसलाई शुभ बिहानी हुनेछ। भर्खरै वाचन गरे अजिता दाहाल क्रान्ति मिसको मुक्तक, एकदमै सुन्दर मुक्तक रहेको थियो। यति बेला चाहिँ कमेन्टमा आएका मुक्तकहरू वाचन गर्न चाहन्छु। यति बेला हुनुहुन्छ किस्मत महतरा कलम हुनुहुन्छ। किस्मत महतरा कलम ज्यूले चाहिँ मुक्तक राख्नु भएको छ। तिमीसँग के कति छ जान्न मन लाग्यो, तिमीसँग के कति छ जान्न मन लाग्यो, देखाइदेऊ जे जति छ जान्न मन लाग्यो। तिमीसँग के कति छ जान्न मन लाग्यो, देखाइदेऊ जे जति छ जान्न मन लाग्यो। म पागल हुँदा यदि सम्हाल्नु पर्यो भने, म पागल हुँदा यदि सम्हाल्नु पर्यो भने, तिमीसँग के कति छ जान्न मन लाग्यो, देखाइदेऊ जे जति छ जान्न मन लाग्यो। म पागल हुँदा यदि सम्हाल्नु पर्यो भने, विषय छ या ओखती छ जान्न मन लाग्यो। तिमीसँग के कति छ जान्न मन लाग्यो, विषय छ या ओखती छ जान्न मन लाग्यो, देखाइदेऊ जे जति छ जान्न मन लाग्यो।
हुँदैन बोटे ऋतु यहाँ, एउटा फुल झर्दैमा सधैँ खाली हुन सिउँदो तिम्रो।
एकदमै सुन्दर, एकदमै सुन्दर मन छुने मुक्तक राख्नु भएको थियो यो बसाइमा। किस्मत महतरा कलम सरले कर्णाली कालीकोटबाट हुनुहुन्थ्यो। एकदमै सुन्दर मुक्तक वाचन गर्न पाउँदा खुसी छु। हजुरको साथ सदैव रहिरहोस् यो बसाइमा। यति भने यति बेला चाहिँ कमेन्टमा आएको अर्को मुक्तक वाचन गर्न चाहन्छु। अर्को मुक्तक रहेको छ, कमेन्टमा आएको अर्को मुक्तक रहेको छ दङ्गाली तारा समर्पण सरको छ। उहाँको मुक्तक यस प्रकार छ। कठै हाम्रो मायामा झेल भयो, कठै हाम्रो मायामा झेल भयो, कठै हाम्रो मायामा झेल भयो, खै कस्तो नाटकीय खेल भयो। कठै हाम्रो मायामा झेल भयो, कठै हाम्रो मायामा झेल भयो, खै कस्तो नाटकीय खेल भयो। न तिमी न म न त म खुसी राजीमा, न तिमी न त म खुसी राजीमा, कठै हाम्रो मायामा झेल भयो, खै कस्तो नाटकीय खेल भयो। न तिमी न त म खुसी राजीमा, आखिर झरे आँसुकै भेल भयो, कठै हाम्रो मायामा झेल भयो, कतै कस्तो नाटकीय, खै कस्तो नाटकीय खेल भयो। एकदमै सुन्दर मुक्त राख्नु भएको थियो दङ्गल तारा समर्पण सरले। यति बेला चाहिँ गएको साता आएको अर्को मुक्तक वाचन गर्न चाहन्छु। अर्को मुक्तक रहेको छ, प्रकाश पाठक योगीज्यूको रहेको छ। उहाँको मुक्तक यस प्रकार छ।
पहिलो मायाले धोका
प्रकाश पाठक योगीज्यूको मुक्तक चाहिँ यस प्रकार छ। उहाँको मुक्तक वाचन गर्न चाहन्छु। तिमी रहेछौ काली काली बडो राम्रो लाग्यो, तिमी रहेछौ काली काली बडो राम्रो लाग्यो, मिल्छ क्यारे अब पक्कै जोडी हाम्रो लाग्यो। तिमी रहेछौ काली काली बडो राम्रो लाग्यो, मिल्छ क्यारे अब पक्कै जोडी हाम्रो लाग्यो। नाक चुच्चे चुच्चे आँखा रहेछ हजुरको हिरा, नाक चुच्चे चुच्चे आँखा रहेछ हजुरको हिरा, बोली वचन झनै उसको चाम्रो चाम्रो लाग्यो, मिल्छ क्यारे अब पक्कै जोडी हाम्रो लाग्यो, तिमी रहेछौ काली काली बडो राम्रो लाग्यो। दङ्गली तारा समर्पण, सरी माफ गर्नुहोला, प्रकाश पाठक योगी सरको मुक्तक वाचन गर्ने यति बेला उहाँले चाहिँ कसैको वर्णन गर्नुभएको थियो। यति बेला चाहिँ तपाईँहरू सुन्दै हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजको प्रस्तुति हरेक आइतबार राति 9 बजे आउने मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्बमा हुनुहुन्छ। तपाईँहरूको मुक्तकहरू वाचन गरिरहेको छु। यति बेला चाहिँ वाह मिसको मुक्तक भनेर चाहिँ गजब भन्नुभएको छ, अघिकै मुक्तकमा होला। त्यसै गरी सुरेश जाग्रे सुरेश सरले चाहिँ आफ्नो मुक्तक राख्नु भएको छ, उहाँको मुक्तक वाचन गर्न चाहन्छु।
गयो मेरी सानो, अतीतका पल बिर्सिएर कहाँ गयो मेरी सानो, पहिलो मायाले धोका दियो।
यति बेला सुरेश जाग्रे सुरेश सरको मुक्तक आएको छ। उहाँको मुक्तक यस प्रकार छ। कोही खुकुरी बन्न कोही गर्दन बन्न खोज्छन्, कोही खुकुरी बन्न कोही गर्दन बन्न खोज्छन्, नबन्नु पर्ने थियो किन झन झन बन्न खोज्छन्। कोही खुकुरी बन्न कोही गर्दन बन्न खोज्छन्, कोही खुकुरी बन्न कोही गर्दन बन्न खोज्छन्, नबन्नु पर्ने थियो किन झन झन बन्न खोज्छन्। अरू कसको विश्वास गर्नु यो दुनियाँमा मैले, अरू कसको विश्वास गर्नु यो दुनियाँमा मैले, अरू कसको विश्वास गर्नु यो दुनियाँमा मैले, कोही खुकुरी बन्न कोही गर्दन बन्न खोज्छन्, नबन्नु पर्ने थियो किन झन्झन बन्न खोज्छन्। अरू कसको विश्वास गर्नु यो दुनियाँमा मैले, अरू कसको विश्वास गर्नु यो दुनियाँमा मैले, अचेल आफन्तहरू नै दुश्मन बन्न खोज्छन्, अचेल आफन्तहरू नै दुश्मन बन्न खोज्छन्, नबन्नु पर्ने थियो किन झन्झन बन्न खोज्छन्, कोही खुकुरी बन्न कोही गर्दन बन्न खोज्छन्।
पहिलो मायाले धोका दियो, पहिलो मायाले धोका दियो, सँगै जिउने।
दिवस यति बेला भर्खरै मैले वाचन गरेँ सुरेश जाग्रे सुरेश सरको मुक्तक वाचन गरेँ। दिवस श्रेष्ठ हाकु ज्यूको मुक्तक ज्यूले लेख्नुहुन्छ, मेरो मुक्तक वाचन भएन नि सर, कृपया वाचन गरिदिनु हुन आग्रह गर्दछु भन्नुभएको छ। हजुरको मुक्तक चाहिँ मैले माथिको मुक्तक वाचन गरेको थिएँ, अहिले भर्खरै आएको मुक्तक चाहिँ भर्खरै हेर्दैछु है त। हजुरको मुक्तक यस प्रकार छ। दिवस श्रेष्ठ हाकुज्यू, भाग्यले पनि साथ छोड्यो घरबार छाडेपछि। मैले अघि भर्खरै वाचन गरेको मुक्तक हो सर, पुनः वाचन गरेन मैले, अघि भर्खर वाचन गरेको थिएँ, हजुरले सुन्नु भएन छ क्यारे है, माफ गर्नुहोला, अर्को मुक्तक राखिदिनु होला है त। मैले यो मुक्तक चाहिँ अघि भर्खर वाचन गरेँ, एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो। आहा सर भनेर चाहिँ नरेश चित्राल सर आउनु भएको छ। सुरे स्वागत छ भन्नुभएको, स्वागत छ नरेशजी भनेर चाहिँ पश्चिमको कैलाश भट्ट सरले चाहिँ सबैलाई स्वागत गरिराख्नु भएको छ। त्यसै गरी यति बेला अर्को मुक्तक आएको छ। राहुल धामी हुनुहुन्छ, राहुल धामी उहाँले मुक्तक राख्नु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। परदेशीको व्यथा के थाहा स्वदेशमै कमाउनेलाई, परदेशीको व्यथा के थाहा स्वदेशमै कमाउनेलाई, परदेशीको व्यथा के थाहा स्वदेशमै कमाउनेलाई, बिछोडको पीडा के थाहा सधैँ साथमा रमाउनेलाई, परदेशीको व्यथा के थाहा स्वदेशमै कमाउनेलाई, बिछोडको पीडा के थाहा सधैँ साथमा रमाउनेलाई। परदेशी यहाँ गल्ली गल्ली धाइरहेछन्, परदेशी यहाँ गल्ली गल्ली धाइरहेछन्, दिन रात पसिना बगाएर उल्टै गाली खाइरहेछन्।
उहाँले चाहिँ मुक्तक भनेर चाहिँ लेख्नु भएको थिएन, 4 लाइनकै थियो, मुक्तक हो कि जस्तो लाग्यो, तर उहाँको मुक्तक रहेनछ है। एकदमै सुन्दर लेख्नु भएको थियो आफ्नो पीडा, परदेशीको पीडा। आभारी रहेँ उहाँप्रति।
रात काटे हो घायल मुटु धेरै दुख्यो, कोल्टी फिर्दै रात
यति बेला चाहिँ पश्चिमको कैलाशबाट सरले चाहिँ एउटा मुक्तक राख्नु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। हरेक सङ्घर्षका मैदान दुःखमा पैसा हुन्छ, हरेक सङ्घर्षका मैदान दुःखमा पैसा हुन्छ, यति मात्र होइन मृत्युको मुखमा पैसा हुन्छ। हरेक पैसा सङ्घर्षका मैदान दुःखमा पैसा हुन्छ, हरेक सङ्घर्षका मैदान दुःखमा पैसा हुन्छ, यति मात्रै होइन मृत्युको मुखमा पैसा हुन्छ, यति मात्रै होइन मृत्युको मुखमा पैसा हुन्छ। परिवारले सजिलै सोच्ने गर्छन् पैसा फल्छ, परिवारले सजिलै सोच्ने गर्छन् पैसा फल्छ, परिवारले सजिलै सोच्ने गर्छन् पैसा फल्छ। हरेक सङ्घर्षका मैदान दुःखमा पैसा हुन्छ, यति मात्र होइन मृत्युको मुखमा पैसा हुन्छ। परिवारले सजिलै सोच्ने गर्छन् पैसा फल्छ, सोच्दा हुन् विदेशमा त रुखमा पैसा हुन्छ, यति मात्र होइन मृत्युको मुखमा पैसा हुन्छ। हरेक सङ्घर्षका मैदान दुःखमा पैसा हुन्छ। पश्चिमको कैलाशबाट सरको मुक्तक वाचन गर्ने यति बेला साथी निभाइरहनु भएको छ। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजको प्रस्तुति मुक्तक वाचन कार्यक्रम मुक्तक बिम्बमा हुनुहुन्छ। म तपाईँहरूको साथमा छु असन्तुष्ट जलन, अनि मेरो साथमा तपाईँहरूको रचनाहरू छ, वाचन गरिरहेको पनि छु। पक्कै पनि राम्रो कस्तो आएको छ आवाज पुनः पनि जानकारी दिनुहोला। कटेर आएको छ कि राम्रो आएको छ कि कस्तो आएको छ जानकारी पाए आभारी हुने थिएँ। पुनः पनि राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला पनि भन्न चाहन्छु।
यो सोझोलाई लत्याए
यति बेला चाहिँ अर्को मुक्तक आएको छ, दिवस श्रेष्ठ हाकुज्यूकै रहेको छ। भाग्यले पनि साथ, उहाँले फेरि त्यही मुक्तक राख्नु भएको छ। सर पुनः पनि भने है, हजुरले त्यही मुक्तक दोहोऱ्याइ राख्नु भएको छ है त। क्षमा चाहन्छु सर भन्नुभएको रहेछ। हजुरको मुक्तक चाहिँ एउटै आइरहेको छ। नमस्कार सर भन्दै गणेश विष्ट उदासी सर आउनुभएको छ। नमस्कार, स्वागत पनि छ। त्यसै गरी क्षमा चाहन्छु भन्नुभएको छ दिवस श्रेष्ठ हाकु सरले, अर्को राखिदिनु होला। अर्को पनि राख्नु भएको रहेछ, उहाँको मुक्तक वाचन गर्न चाहन्छु।
छिया हुँदा कसरी खटाए होला, सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए होला।
यति बेला चाहिँ दिवस श्रेष्ठ हाकुज्यूको मुक्तक वाचन गर्न चाहन्छु। परदेशीको चाडलाई के चाड भन्नु रखै, परदेशीको चाडलाई के चाड भन्नु रखै, घरमै मनाउन अझै कति दिन गन्नु रखै। परदेशीको चाडलाई के चाड भन्नु रखै, घरमै मनाउन अझै कति दिन गन्नु रखै। सानो छँदा सबैले राम्रो मान्छे बन्नु भन्थे। सानो छँदा सबैले राम्रो मान्छे बन्नु भन्थे। सानो छँदा सबैले राम्रो मान्छे बन्नु भन्थे। परदेशीको चाडलाई के चाड भन्नु रखै, घरमै मनाउन अझै कति दिन गन्नु रखै। सानो छँदा सबैले राम्रो मान्छे बन्नु भन्थे, तर यो परदेशीको खाडीमा कसरी बन्नु रखै, तर यो परदेशीको खाडीमा सानो छँदा सबैले राम्रो मान्छे बन्नु भन्थे, तर यो परदेशीको खाडीमा कसरी बन्नु रखै, घरमै मनाउन अझै कति दिन गन्नु रखै, परदेशीको चाडलाई के चाड भन्नु रखै। दिवस श्रेष्ठ हाकु, ठेगाना तनहुँ, हाल कतारबाट हुनुहुन्छ पनि।
दियो रात रोए मेरो मुटु कलेजीमा थियो रात रोए।
कठै हेलो भाइ भने चाहिँ चाकर रावल आउनु भएको छ। अनि त्यसै गरी स्पष्ट छ सर भनेर चाहिँ कैलाश भट्ट सरले भन्नुभएको छ। आभारी रहेँ सर। यति बेला चाहिँ अब
प्राण किन मागिनौ नि दिन्थे हाँसी हाँसी, हो प्राण किन मागिनौ नि दिन्थे हाँसी हाँसी, प्राण किन मागिनौ, प्राण किन मागिनौ, रुमाल चिनो त्यही नि फिर्ता लियौ र त रोए, लियौ र त रोए, मेरै मुटु कलेजीमा थियो र त रोए।
यति बेला चाहिँ हाम्रो कार्यक्रममा गएको साता राखिएको सूचनामा आएका मुक्तकहरू वाचन भइसकेका छन्। सबै साथीहरूका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रचना राखिदिनु भएको थियो।
चाहिँदैन भन्थ्यो, हो तिमी बिना जिन्दगी यो चाहिँदैन भन्थ्यो, तिमी बिना जिन्दगी यो, तिमी बिना जिन्दगी यो, जलाएर मेरै चिता जियो र त रोए, जियो र त रोए, मेरै मुटु कलेजीमा थियो र त रोए, एकैचोटि ठुलो चोट दियौ र त रोए, दियौ र त रोए, दियौ र त रोए।
यति बेला चाहिँ कृष्ण रावतज्यूले चाहिँ कृष्ण रावत मिलनज्यूले चाहिँ मुक्तक राख्नु भएको छ। दुल्लु 7 दैलेख हाल कोचिन केरलबाट हुनुहुन्छ। कृष्ण रावत हुनुहुन्छ मिलन। उहाँको मुक्तक यस प्रकार छ। समय मिलाएर आउनु भएको छ हजुर, समय मिलाएर आउनु भएको छ हजुर, मन पराए वाचन राम्रो गाउनु भएको छ हजुर, समय मिलाएर आउनु भएको छ हजुर, मन पराए वाचन राम्रो गाउनु भएको छ हजुर, परदेशीको पीडा सबै सुनाइदिनुहोस् है, परदेशीको पीडा सबै सुनाइदिनुहोस् है, समय मिलाएर आउनु भएको छ हजुर, मन पराए वाचन राम्रो गाउनु भएको छ हजुर, परदेशीको सबै पीडा सुनाइदिनुहोस् है, यो दुखीको पुष्पगुच्छा पाउनु भएको छ हजुर, मन पराए वाचन राम्रो गाउनु भएको छ हजुर, समय मिलाएर आउनु भएको छ हजुर। कृष्ण रावत मिलन सरले चाहिँ मेरै लागि लेख्नु भएको रहेछ। आभारी रहेँ हजुरको मुक्तकको लागि। साथ दिनु भएको छ र त म पनि आएको छु, साथ दिनुहुन्छ र त म पनि हरेक साता आउने एकदमै जमर्को गर्छु। त्यसैले गर्दा तपाईँहरूको साथ भएन भने त म पनि आउन कठिन हुन्छ, आउँदैन पनि। साथै नभए त आउन पनि आएको पनि के अर्थ भएर है। तपाईँहरूले साथ निभाउनु भएको छ, राम्रो मान्नु भएको छ र आइरहेको छु। र यति बेला चाहिँ गएको साता सूचनामा राखेका मुक्तकहरू पनि सकिएका छन्। तपाईँहरूको रचनाहरू पनि आएको छैन। यति बेला सुन्ने साथीहरू धेरै हुनुहुन्छ, तर पनि रचनाहरू सकिएका छन्। अब चाहिँ कार्यक्रमलाई अन्त्य गर्नुपर्ने हुन्छ। समय पनि सायद धेरै लामो भयो कि जस्तो लाग्छ। जति जतिले साथ दिनुभयो, जति जतिले सुनिदिनु भयो, जति जतिले लाइक कमेन्ट तथा सेयर गरिदिनु भयो, सबै सबै मनहरूप्रति, सबै सबै मुटुहरूप्रति, सबै सबै साहित्य प्रेमीहरूप्रति हृदय आभारी छु। सबै सबैलाई मनदेखि नै धन्यवाद दिन चाहन्छु। अनि आगामी बसाइमा, आगामी अर्को साता, अर्को आइतबार पनि यसै गरी लाइभ आउनेछु र साथहरू निभाउनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र कार्यक्रम मुक्तक बिम्बको लागि अर्को साताको लागि मुक्तकहरू पठाउनको लागि अबको म केही समयपछि झन्डै अबको एक घन्टाभित्रमा सूचना राख्ने आउनेछ। कार्यक्रम मुक्तक बिम्बको लागि रचना अर्को साताको लागि रचना राख्नुहोला भनेर चाहिँ एउटा सूचना आउनेछ। त्यही सूचनामा तपाईहरुले आफ्नो मुक्तकहरू कमेन्ट गर्नुपर्नेछ र अर्को सातामा त्यही मुक्तकहरूको साथमा उपस्थित हुनेछु भन्दै अब चाहिँ बिदाई हुनुपर्छ तपाईहरुमा। आज यति बेला चाहिँ गणेश विष्ट उदासी सरले चाहिँ मुक्तक राख्नु भएको छ। यो मुक्तक वाचन गरिहाल्छु।
कसैसँग लाउँदिन।
गणेश विष्ट उदासी ज्यूको मुक्तक चाहिँ यस प्रकार छ। यहाँ सधैँ दिनभर एकनासको रात भइदिए, यहाँ सधैँ दिनभर एकनासको रात भइदिए, गुलाबको फूल टिप्ने ममा औकात भइदिए। यहाँ सधैँ एकनासको रात भइदिए, यहाँ सधैँ एकनासको रात भइदिए, गुलाबको फूल टिप्ने ममा औकात भइदिए। म तिम्रो मायामा पागल हुने थिएन यदि सायद, म तिम्रो मायामा पागल हुने थिएन यति सायद, म तिम्रो मायामा पागल हुने थिएन यति सायद। यहाँ सधैँ दिनभर एकनास रात भइदिए, गुलाबको फूल टिप्ने ममा औकात भइदिए। म तिम्रो मायामा पागल हुने थिएन यति सायद, हो तिम्रो जति राम्रो मेरो यहाँ जात भइदिए, हो तिम्रो जति राम्रो मेरो यहाँ जात भइदिए, गुलाबको फूल टिप्ने ममा औकात भइदिए। यहाँ सधैँ दिनभर एकनासको रात भइदिए, यहाँ सधैँ दिनभर एकनासको रात भइदिए, गुलाबको फूल टिप्ने ममा औकात भइदिए। गणेश विष्टज्यूले चाहिँ एकदमै सुन्दर मुक्तक राख्नु भएको थियो। जाँदा जाँदै उहाँको मुक्तक पनि वाचन गरिहालेँ। मेरो मुक्तक वाचन गर्नु न सर भन्नुभएको थियो, वाचन गरिसकेको छु सर है, आभारी रहेँ हजुरको यो मिठो साथको लागि। पहिलो पटक सुन्दैछु, साह्रै राम्रो लाग्यो, धन्यवाद, मैले पनि चान्स पाएँ भनेर चाहिँ कृष्ण राउतज्यूले भन्नुभएको छ, आभारी रहेँ। उसो त हरेक आइतबार राति 9 बजे नेपाली समय 9 बजे पछाडि आउने कार्यक्रम मुक्तक बिम्ब हरेक सातामा आउने गर्दछ र साथ निभाउँदै गर्नुहोला र अर्को साताको लागि पनि मुक्तकहरू पठाउन सक्नुहुनेछ। भर्खरै अब सूचना जारी हुनेछ र त्यही सूचनाको पोस्टको कमेन्टमा चाहिँ आफ्नो रचनाहरू, आफ्नो मुक्तक रचनाहरू राखिदिनु भयो भने अर्को साता त्यही मुक्तकहरूको साथमा उपस्थित हुनेछु र तपाईँहरूले सुन्न सक्नुहुनेछ आफ्नो मुक्तक वाचन भएको पनि भन्न चाहन्छु। र वाह गणेश सर भनेर चाहिँ पश्चिमको कैलाश भट्ट सरले सुरुबाट अन्त्यसम्म साथ निभाइराख्नु भएको छ, आभारी रहेँ। जति जतिले साथ दिनुभयो, जति जतिले सुनेर लाइक कमेन्ट तथा सेयर गरेर अनि इन्भाइट गरेर साथ दिनुभयो, सबै सबैलाई हार्दिक हृदयदेखि नै धन्यवाद दिँदै अबको आजको लागि, आजको मुक्तक बिम्ब कार्यक्रमको लागि छुट्टिन चाहन्छु। जाँदा जाँदै साहित्यलाई माया गर्नुहोस्, साहित्यमा कलम चलाउनुहोस्, जानी नजानी जस्तो भए पनि अक्षर कोर्ने प्रयास गर्नुहोस् र त्यही अक्षर, त्यही शब्दहरू बटुलेर त्यही शब्दहरू मिलाएर पुनः एक पटक राख्नुहोस्। कस्तो बन्यो वाक्य कस्तो हुन्छ आफ्नो, त्यो वाक्यलाई फेरि पनि यताउता गरेर मिलाउनुहोस्। त्यही नै जस्तो बन्छ त्यही नै तपाईँको साहित्य हो, तपाईँको लेखन हो र त्यही लेखन एउटा तपाईँको जिन्दगीमा चिनाउने, आफ्नो जिन्दगीमा आफ्नो गरेको काम हुनेछ। त्यही साहित्य नै तपाईँ हाम्रो जिन्दगीको एउटा माध्यम हुनेछ र हामी साहित्य प्रेमी हौँ। सबैलाई यो भन्दै अब चाहिँ छुट्टिन चाहन्छु। धेरै लामो गफ गरेँ मैले। धन्यवाद सर मुक्तक वाचनको लागि भन्नुभएको छ गणेश विष्ट सरले, धन्यवाद कैलाश सर भन्नुभएको छ र सबै सबैलाई धन्यवाद दिँदै छुट्टिन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।
म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ? हो, म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ?
चाह्यौ अरू। तिमीलाई नै नपाएसी भयो मलाई मरु, तिमीलाई नै नपाएसी भयो मलाई मरु, भयो मलाई मरु। म मरेको खबर पायौ भने आउँछौ कि